नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। बट्टार बजार विदुर नुवाकोटबाट र आजको यो भिडियोमा हामी बट्टारबाट चाहिँ छहरे हुँदै उता टोखा सामाखुसीतर्फ चाहिँ अगाडि बढ्दैछौँ र हेरौँ अहिलेको अवस्था के छ त्यो सडक खण्डको। पछिल्लो समय चाहिँ के कस्तो अवस्थामा चाहिँ सडक रहेको छ, कामहरू भएका छन् कि छैनन्, त्यसको लेखाजोखा गर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी बट्टारबाट अब हामी अगाडि बढ्दैछौँ र बट्टारबाट अब उता गल्छी जाँदातर्फ चाहिँ यहाँ एउटा सानो स्थान आउँछ, त्यहाँबाट हामी बायाँतर्फ लागियो भने चाहिँ पुष्पलाल मध्य पहाडी लोकमार्ग हुँदै हामी छहरेसम्म पुग्न सक्छौँ र छहरेबाट भने दायाँतर्फ लागेर हामी अगाडि माथि टोखासम्म पुग्नेछौँ र यता दायाँ लागियो भने गल्छी चोक हुँदै गल्छी पुग्न सक्छौँ भने यो गङ्गटे भन्ने ठाउँ हो र गङ्गटेको यो मध्य पहाडी लोकमार्गको सडक हो। यो गङ्गटे बजारको दृश्यबाट अब हामी अगाडि छहरेतर्फ जाँदैछौँ र पुष्पलाल मध्य पहाडी लोकमार्गको दृश्य हेर्दै हामी अघि बढ्नेछौँ र सोही क्रममा अब गङ्गटे बजारबाट अगाडि छहरेसम्म पुष्पलाल मध्य पहाडी लोकमार्ग हुँदै अगाडि बढ्नेछौँ र त्यहाँबाट चाहिँ बाटो छुट्टिनेछ। त्यहाँबाट चाहिँ हामी दायाँतर्फ लागेर उता माथि टोखा छहरेतर्फ चाहिँ अगाडि बढ्नेछौँ र हेरौँ पछिल्लो समय चाहिँ सडक के कस्तो अवस्थामा छ र हामी यो खण्डमा नआएको पनि धेरै समय भइसकेको छ र पछिल्लो सडकको चाहिँ हालखबर भ्युअर्स मित्रहरूको लागि जानकारी गराउनको लागि पनि हामी यो सेक्सनमा आएका छौँ र अब हामी अगाडि बढ्दैछौँ। हेरौँ दृश्य कस्तो हुनेछ। र मध्य पहाडी लोकमार्ग नुवाकोटको यो खण्ड हामी हेर्न सक्छौँ। यहाँ चाहिँ सडक चाहिँ ढलान भइरहेको छ, दायाँतर्फ चाहिँ क्र्यास गार्डहरू पनि लगाइएको छ र यता चाहिँ यो सानो कलभर्ट पनि बनाइएको छ यहाँ र यसरी चाहिँ काम अघि बढेका छन्। र यताको दृश्य हामी यहाँ हेर्न सक्छौँ। यसरी चाहिँ काम अघि बढिरहेको छ नुवाकोट खण्डको मध्य पहाडी लोकमार्गको।
भदौरे झरीमा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने।
र यता पनि ग्याबिन वाल लगाइएको रहेछ र बायाँ साइडमा चाहिँ नाला। यसरी चाहिँ मध्य पहाडी लोकमार्गको काम अघि बढिरहेको छ र नेपाल सरकार सडक विभागले भनेको जस्तै भोलिका दिनहरूमा चाहिँ यदि टोखादेखि छहरे खण्डमा चाहिँ सुरुङ मार्ग बन्यो भने चाहिँ काठमाडौँबाट चाहिँ हामीलाई चाहिँ बट्टार बजारसम्म आउन चाहिँ धेरै समय लाग्ने छैन। त्यही भएर पनि अब यो सडकको स्तरोन्नति हुँदैछ र अब उता टोखा छहरेको सुरुङ मार्ग बन्यो भने चाहिँ गेम चेन्जर हुनसक्छ र त्यसले चाहिँ काठमाडौँ र रसुवागढी नाकालाई चाहिँ निकै छुट्याउनेछ भन्ने भन्न चाहन्छौँ हामी।
भन्थिन् है मैचाङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर।
र यसरी हामी अब गङ्गटेबाट अगाडि बढ्दै छहरेसम्म र छहरेबाट माथि टोखा हुँदै हाम्रो यात्रा हुनेछ र भिडियो चाहिँ डेप्थ डिटेलमा चाहिँ हामी प्रस्तुत गर्नेछौँ। तसर्थ कति पनि नछुटाई हेरिदिनु हुन हामी सबै मित्रजनहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न पनि चाहन्छौँ।
बिछोडको बेलैमा बिछोड।
र मध्य पहाडी लोकमार्गको चाहिँ सडकहरू चाहिँ बनेको छ, तर बनिसकेको यो फिनिस्ड सडक पनि त्यति राम्रो क्वालिटीको चाहिँ बनेको छैन र यसलाई जसरी पूर्व पश्चिम महेन्द्र राजमार्ग जस्तो तरिकाको सडक बन्न सकेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो, तर त्यसो गरिएको छैन। र यो मध्य पहाडी लोकमार्गलाई चाहिँ अब भएकै सडकहरूलाई चाहिँ स्तरोन्नति गर्दै एउटा लोकमार्गको हिसाबमा चाहिँ अगाडि बढाइएको छ, तर क्वालिटी चाहिँ अलिक टपनच भएको छैन। यदि मध्य पहाडी लोकमार्ग चाहिँ पहाडी जिल्लाहरूलाई जोड्ने चाहिँ एउटा वैकल्पिक सडक र पहाडी जिल्लाको जीवन उकास्ने एउटा प्रमुख सडक भनेर चाहिँ यदि सोचिदिएको भए यो लेभलको क्वालिटी चाहिँ हामीले हेर्न पर्थेन होला सायद। र आधी इन्च जस्तो चाहिँ पिच यहाँ हामी देख्न सक्छौँ, त्यो चाहिँ एकदम हास्यास्पद हो।
र जसरी चाहिँ भाष्य बनाइएको छ कि यहाँ लोकमार्ग, पुष्पलाल मध्य पहाडी लोकमार्ग यो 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 भनेर चाहिँ यति भाष्य चाहिँ उत्पादन गरिएको छ, सृजित गरिएको छ, तर त्यही लेभलको काम चाहिँ यहाँ कति पनि भएको छैन पनि भन्न चाहन्छौँ हामी। र भविष्यमा यो सडकहरू, पहाडी जिल्लाका सडकहरू यसरी बनाउँदा चाहिँ क्वालिटीमा पनि ध्यान दिइयोस्।
बेलैमा मनै बराल्ने
र बिचबिचमा यस्तो सेक्सन पनि हामी यहाँ हेर्न सक्छौँ जहाँ चाहिँ अझै सडक बन्न बाँकी नै रहेको छ। यहाँ चाहिँ सडक चौडा बनाइएको छ, नाला पनि लगाइएको छ, तर अझै पिचको काम नै भएको छैन। र लिखु गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भन्ने अगाडि साइन आएको छ र लिखु गाउँपालिकामा हामी प्रवेश गरेका छौँ।
न्याहुलको बोली यति बेला मै च्याङ के गर्दै हो।
र यता पनि हामी हेर्न सक्छौँ बनिसकेको सडक चाहिँ एकदमै उपड फापड छ, स्मुथ छैन र त्यही भएर पनि अलिकति स्पिड गर्न चाहिँ यहाँ सकिँदैन। र यसरी चाहिँ लोकमार्ग भनेर चाहिँ यहाँ क्वालिटीमा चाहिँ अलिकति कम्प्रोमाइज गरिएको जस्तो देखिएको छ। र अर्को साइड हामी यहाँ देख्न सक्छौँ जहाँ काम भइरहेको छ। र यसरी बायाँ साइडमा हामी हेर्न सक्छौँ यहाँ चाहिँ टेवा पर्खालहरू लगाउने काम अगाडि बढिरहेको छ।
मनै बराल्ने न्याहुलको बोली यति बेला मै च्याङ के गर्दै हो।
बराफेदी भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी अहिले, बराफेदी। र ढिकुरे 2 किलोमिटर छ यहाँबाट भनिएको छ, साइन आएको छ। लिखु गाउँपालिका वडा नम्बर 1 बर्फेदी भन्ने ठाउँमा चाहिँ आएका छौँ। लिखु गाउँपालिकाको बर्फेदी भन्ने ठाउँ हो यो। र यो पनि मध्य पहाडी लोकमार्गमै हामी यात्रा गरिरहेका छौँ गङ्गटेबाट। र यता फाँट हेर्न सक्छौँ लिखुको, बायाँ र दायाँ दुवैतर्फ एकदम राम्रो फाँट, जहाँ चाहिँ आलुहरू रोपिएको छ, कतै तोरी रोपिएको छ, धेरै राम्रो देखिएको छ। र विशेष गरी आलु नै यहाँ रोपिएको छ।
सेरा के के कुरा गर्दी हो, कहिले हाँस्दी हो, कहिले रुँदी हो।
र टोखा 36 किलोमिटर छ यहाँबाट भनिएको छ। र हेर्दा चाहिँ 36 किलोमिटर धेरै टाढा त लाग्दैन, तर यो पहाडी बाटो हुनाले चाहिँ अलिकति समय चाहिँ लाग्नेछ अवश्य पनि। र 36 किलोमिटर भन्ने बित्तिकै यसो इमेजिन गर्दा त हामी लगभग 1 घन्टामा पुगिन्छ जस्तो लाग्दछ, तर पहाडी बाटोमा चाहिँ 36 किलोमिटर पनि लगभग लगभग 1.5 घन्टा चाहिँ लगाएर हिँड्नुपर्ने हुन्छ र त्यो चाहिँ हामीले बिर्सनुहुन्न।
मलाई नै सम्झेर, मलाई नै सम्झेर छङछङै बग्ने खहरे खोला।
लिखु 1 ढिकुरे बजारमा चाहिँ आएका छौँ हामी। लिखु 1 ढिकुरे बजारको दृश्य यस्तो छ।
अब त छोरा कुद्ने भो होला।
र ढिकुरे बजारमा चाहिँ सडक कच्ची रहेको जानकारी गराउन चाहन्छौँ। यहाँ चाहिँ अझै पिच हुन बाँकी नै रहेको छ। र यताबाट हामी सिधै गइयो भने चाहिँ मध्य पहाडी लोकमार्ग हुँदै अगाडि बढ्न सक्छौँ भने यताबाट दायाँ लाग्यो भने चाहिँ हामी काठमाडौँ जान सक्छौँ। र ढिकुरे बजारबाट चाहिँ यसरी सडक छुट्टिएको छ र यो हो ढिकुरे बजार र हामी यहाँ दृश्य देख्न सक्छौँ।
छङछङै बग्ने खहरे खोला, अब त छोरा कुद्ने भो होला।
र र हामी हेर्न सक्छौँ यो चाहिँ लिखु खोला हो। लिखु खोला ढिकुरे बजारबाट अब हामी अगाडि बढ्ने क्रममा यो हो लिखु खोला र उता झोलुङ्गे पुल पनि रहेको छ। लिखु गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय भलाद्मी डाँडो जाने बाटो भनेर लेखिएको छ अगाडि।
दिनभरि खेल्दो हो, मलाई नै भुल्दो हो। साँझ परेपछि आमालाई सोध्दो हो, खुइ बाबा भनेर, खुइ बाबा
र हामी अब लिखु खोलाको पुरानो पुल तरे लगत्तै लिखु खोलाको दायाँ साइडको किनारै किनारा अब हामी अगाडि बढ्दैछौँ। र अब हामी टोखातर्फ लाग्दाको दृश्य यस्तो छ। मार्को पोलो रिजोर्ट दायाँ साइडमा हामी देख्न सक्छौँ र छहरे यहाँबाट चाहिँ 8 किलोमिटर छ भनेर चाहिँ यहाँ हामी साइन देख्न सक्छौँ। र लिखु खोलाको पुरानो पुलबाट अब हामी छहरे जम्मा 8 किलोमिटरमा चाहिँ पुग्न सक्छौँ। पट्टाबारी भन्ने ठाउँ हो यो, नुवाकोटको पट्टाबारी भन्ने स्थानबाट अब हामी अगाडि बढ्दाको दृश्य यस्तो छ। बायाँ साइडको लिखु खोला र लिखु खोलाको किनारै किनारा हामी अगाडि बढिरहेका छौँ। र मध्य पहाडी लोकमार्ग चाहिँ उता बायाँ साइडमा हामीले छोडिसकेका छौँ। ढिकुरे बजारबाट सिधै अगाडि बढियो भने चाहिँ मध्य पहाडी लोकमार्ग हुँदै हामी अगाडि बढ्न सक्छौँ भने हामी दायाँतर्फ अब टोखा छहरेतर्फ चाहिँ लागिरहेका छौँ। र यताको दृश्य हामी यहाँ हेर्न सक्छौँ। र अलि अगाडि चाहिँ यो लिखु खोलाको नयाँ पुल चाहिँ देख्न सक्छौँ हामी। अहिले हामी पुरानो पुल तरेर यता आएका थियौँ र यता यहाँ देख्न सक्छौँ काठमाडौँ सामाखुसी चोक अगाडि 36 किलोमिटर, बायाँतर्फ चाहिँ दुप्चेश्वर मन्दिर जाने बाटो चौघडा पुल भनिएको छ र दुप्चेश्वर महादेव जाने चाहिँ यहाँबाट अगाडि हो। र झोलुङ्गे पुल हामी यहाँ देख्न सक्छौँ र छहरे 6 किलोमिटर रहेको छ यहाँबाट।
उकाली ओह्रालीहरूमा।
र अब गुर्जे भन्ज्याङबाट तल सामाखुसी टोखातर्फ लाग्दा चाहिँ पुरै ओह्रालै ओह्रालो छ र अब हामी ओह्रालोको यात्रा गर्दैछौँ गुर्जे भन्ज्याङबाट। र अहिले चाहिँ हामी छहरेबाट पुरै उकालै उकालो लाग्दै लाग्दै गुर्जे भन्ज्याङसम्म आयौँ र गुर्जे भन्ज्याङबाट अब ओह्रालो लिने क्रममा हामी काठमाडौँ टोखातर्फ लाग्दैछौँ।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती देहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला।
र यता गुर्जे भन्ज्याङबाट ओह्रालिने क्रममा पनि हामी देख्न सक्छौँ सडक ढलानै छ, तर हेर्न सक्छौँ पुरै ढलान चाहिँ त्यति राम्रो हिसाबले चाहिँ नगरिएको हुँदा चाहिँ बिचबिचमा चर्किएको, फुटेको आदि इत्यादि देख्न सक्छौँ हामी।
पनि पछ्याइरहन्छु ती छहरा खोल।
र यता चाहिँ हामी रेलिङ हालिरहेको दृश्य पनि देख्न सक्छौँ र अझै पनि ससाना कामहरू चाहिँ यहाँ भइ नै रहेका रहेछन् र हामी दृश्य देख्न सक्छौँ यहाँ चाहिँ यसरी रेलिङ हालिँदैछ अहिले। र यता पनि अर्को नयाँ रेलिङ हालसालै हालिएको र अझै तल बेस ढलान गर्न बाँकी नै छ। र यसरी यो सेक्सनमा पनि यस्ता कामहरू चाहिँ भइ नै रहेका रहेछन्। यो पनि नौलो कुरा भयो हामीलाई। र सडक चाहिँ कम्प्लिट भएको छ, पिच भएको छ, ढलान भएको छ, तर अझै यो ढलानको क्वालिटी चाहिँ अलिकति त्यति राम्रो देखिएको छैन।
र यो ढलान माथि नै अझै एक लेयरको कालोपत्रे गरिदिए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्दछ हामीलाई, अलि स्मुथ हुन्थ्यो कि सडक जस्तो लाग्दछ पनि। र यता रेलिङ हालेर चाहिँ धेरै राम्रो गरिएको छ। र हामी हेर्न सक्छौँ धमाधम रेलिङ हालिसकेपछि अब केवल यहाँ चाहिँ यो रेलिङको यो तल ढलान चाहिँ गर्न बाँकी छ, होइन भने चाहिँ यसरी चाहिँ काम अघि बढाइसकिएको छ।
तारेहरूमा सम्झना बनी बगिरहन्छु, उकाली ओह्रालीहरूमा।
तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भन्छन्। अब हामी तारकेश्वर नगरपालिकामा चाहिँ यहाँ प्रवेश गरेका छौँ र यस्तो छ स्थिति। र उता काठमाडौँको दृश्य पनि हामी देख्न सक्छौँ बायाँ साइडमा, र अलिक तल गएर हामी निहाल्नेछौँ काठमाडौँको दृश्य। र यहीँबाट हामी हेर्न सक्छौँ उता तल काठमाडौँको मनोरम दृश्य देखिरहेको छ। र बोधी हिल्समा यहाँहरूलाई स्वागत छ भनेर अगाडि देख्न सक्छौँ बोधी हिल्सको साइन। र झोर जगत बस पार्कमा चाहिँ हामी आएका छौँ अहिले। र लगभग लगभग अब झोर झरनाको नजिक नजिक हामी आइपुगेका छौँ। र लोकल बसहरू पनि देख्न सक्छौँ यहाँ। टोखा नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनिएको छ र यहाँ टोखा नगरपालिकामा फेरि हामी प्रवेश गरेका छौँ।
तराईका हरिया
र झोर झरना क्षेत्रमा चाहिँ हामी आइसकेका छौँ अहिले।
फाटमा, पहाडका तरेलीहरूमा, तराईका हरिया।
र यताबाट हामी देख्न सक्छौँ सडक निकै राम्रो, निकै फराकिलो छ झोर एरियाबाट। र यता चाहिँ कच्ची रहेको रहेछ सेक्सन। र यता काठमाडौँको दृश्य।
फाटमा, पहाडका तरेलीहरूमा, हिमाल
तारकेश्वर नगरपालिका वडा नम्बर 1 कठेरी चोकमा चाहिँ आएका छौँ हामी।
का सुन्दर अनि विकट ती बस्ती बस्तीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म बाटो बनी।
र अब हामी झोरबाट तल झर्दैछौँ, ओह्रालिँदैछौँ। सीमाचौर 1 टोखामा चाहिँ आएका छौँ, काठमाडौँको सीमाचौर 1 टोखा। र बिस्तारै बिस्तारै बजार क्षेत्रमा चाहिँ प्रवेश गरिएको अनुभव भएको छ। र आजको यात्रा हाम्रो बट्टार बजार नुवाकोटबाट छहरे र छहरेबाट गुर्जे भन्ज्याङ र गुर्जे भन्ज्याङबाट झोरसम्मको भएको छ। र अब हामी अगाडि सामाखुसीमा गएर चाहिँ भिडियो समापन गराउनेछौँ र हेरौँ त्यताको दृश्य कस्तो हुनेछ।
साथै रहिरहन्छु ती सुस्केरा ठकर सुसेलीहरूमा गीत बनी गुन्जिरहन्छु, उकाली ओह्रालीहरूमा। मुटु कमाउने जाडोहरूमा, कपाल दुख्ने गर्मीहरूमा, मुटु कमाउने जाडोहरूमा, कपाल दुख्ने गर्मी।
टोखा 1 मालुङ भन्ने ठाउँमा आएका छौँ हामी अब मालुङमा।
मन हर्ने सुन्दर दृश्य, शान्त शीतल वातावरणमा, जहाँ जहाँ जान्छौ तिमी म आकाश बनी देखिरहन्छु, ती लेकवेन्सी अनि पाखाहरूमा पवन बनी भेटिरहन्छु।
भेल्ली भन्ने ठाउँमा आएका छौँ हामी। टोखाको अब टोखाको भेल्ली भन्ने ठाउँमा आएका छौँ र अझै ओह्रालिने क्रम जारी नै रहेको छ। गुर्जे भन्ज्याङबाट ओह्रालै ओह्रालो हामी आइरहेका छौँ अहिले।
चपला अबलाहरू एक सुरमा, गुनकेसरीको फुल्ली शिरमा, हिरण्य
टोखा 2 लुभुमा आएका छौँ अब हामी। टोखा 2 लुभु।
लेखन वरिपरि, अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनियाँ, खुसी छन् बहुतै मनमा दुनियाँ। जनकी यसरी सुखकी सगरी, अलकापुरी कान्तिपुरी नगरी। कहीँ भोट र लन्डन छिन सरी, कहीँ कालभरि गल्ली छ दिल्ली सरी, लखनऊ पटना मद्रास सरी, अलकापुरी कान्तिपुरी नगरी। करबार कटार खुँडा खुकुरी, पिस्तोल र बन्दुकसम्म।
र चण्डेश्वरी टोखामा चाहिँ आएका छौँ हामी र यस्तो दृश्य हामी देख्न सक्छौँ चण्डेश्वरी टोखाको।
भिरी अति शूर र वीर भरी नगरी, छ त कुन सरी कान्तिपुरी नगरी। रिस राग कपट छल छैन जहाँ, तब धर्म कति छ, कति छ।
र श्री चण्डेश्वरी मन्दिर प्रवेशद्वार हामी अगाडि देख्न सक्छौँ, चण्डेश्वरी मन्दिर। र चण्डेश्वरी मन्दिरलाई चाहिँ यहीँबाट दर्शन गर्दै हामी अब अगाडि बढ्दैछौँ। बुढानीलकण्ठ 4 क्वाटोल चण्डेश्वरी काठमाडौँ भनिएको छ यहाँ।
यहाँ पशुका पति छन् रखवारी गरी, शिवकी पुरी कान्तिपुरी नगरी।
र यहाँ चाहिँ हामी देख्न सक्छौँ सडक चाहिँ असम्माइएको छ र पिच गर्न भने अझै बाँकी नै रहेको पनि जानकारी गराउन चाहन्छौँ।
सुनौलो हिमाल मुनि फुल्छ नेपालको गाउँ, माटोको गन्धमा बस्छ यहाँको माया। धुनमा बग्छ जात्रा, हाँसोले भरिन्छ चौतारी, उकाली ओह्रालीमा गुन्जिन्छ मनको कथा। सादा मान्छे गहिरो हृदय।
र विष्णुमती बक्स पुल भनेर लेखिएको छ यहाँ। र अब हामी विष्णुमती कोरिडोरमा चाहिँ आएको अनुभव भएको छ। र यता चाहिँ सडक अझै बन्न बाँकी नै रहेको हुँदा हामी अब यही बाटोलाई फलो गर्दै अगाडि बढ्दैछौँ।
सहारा दिने हात एकअर्कालाई सम्हालेर बाँच्ने यहाँको बात। धेरै भाषा, धेरै रङ्ग, एउटै आत्मा छ नेपाल। शान्ति, प्रकृति, संस्कृतिले
र पासीकोट भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी। पासीकोट।
पहाडदेखि तराईसम्म अलि फरक छ शैली, तर एउटै देश प्रेमले बाँध्छ सबैलाई। नेपाल हाम्रो घर, सपना र पहिचान, आशाको उज्यालोमा उजिल्याइरहोस् यो स्थान। हावाले सुनाउँछ पुराना गीत, खोलाले बगाउँछ नयाँ सङ्गीत। धरतीको मुहारमा छ शान्त मुस्कान, चिरकाल बाँचिरहोस् हाम्रो सुन्दर नेपाल महान।
शिला मार्ग बुढानीलकण्ठमा आइसकेका छौँ हामी। उता टोखाबाट नभई यता बुढानीलकण्ठतर्फ आउँदा चाहिँ यस्तो देखिएको छ। यहीँ आएर चाहिँ हामी भिडियो समापन गर्न चाह्यौँ। धन्यवाद।